पाल्पाको तानसेनमा नियमित विद्युत आपूर्ति नहुँदा खानेपानीको समस्या भएको छ। लामो समयसम्म काकाकुल बनेको तानसेनमा खानेपानीको अभाव भएको थिएन, तर अहिले भने छिनछिनमा विद्युत जाने समस्याले खानेपानीको समस्या भएको छ। पाल्पा सहकर्मी बिन्दु थापाको रिपोर्ट।
नियमित विद्युत आपूर्ति नहुँदा तानसेनमा खानेपानी समस्या बढेको छ। लामो समयसम्म काकाकुल अवस्थामा रहेको तानसेनमा केही वर्षदेखि भने खानेपानीको अभाव हुन पाएको थिएन। छिनछिनमा विद्युत काटिने र निकै बेरसम्म विद्युत नआउनाले लिफ्टिङबाट आउने पानी संकलन र वितरण गर्न नपाएको तानसेन खानेपानी समितिका अध्यक्ष मोहन प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। श्रेष्ठले पाल्पा जिल्लाको सदरमुकाम तानसेनमा खानेपानीको समस्या समाधान गर्न दिनरात खटेको बताउँदै पुराना तथा जीर्ण पाइपलाइनहरू वर्षौंदेखि प्रयोग भएका तर मर्मत सम्भार नभएका कारण पाइपहरू फुट्ने, पम्पहरू बिग्रने समस्या झेल्नु परेको बताउनुभयो। अध्यक्ष श्रेष्ठले भन्नुभयो, काली गण्डकी लिफ्टिङ पम्पहरू बिग्रिएको 12 दिन बढी भएको छ। मर्मतमा लागेका छौं, नयाँ पम्पहरू मगाएका छौं, तर आउन समय लाग्छ। यता भुल्की र सिस्नेबाट आउने पानी विद्युत आपूर्ति नहुँदा संकलनमा बाधा पुगेको छ। विद्युतको समस्या नभए खानेपानीको समस्या हुन दिने थिएनौ। तानसेन नगरपालिकाका प्रमुख सन्तोषलाल श्रेष्ठले तानसेन सिस्ने मूल खरिद गरिदिएको स्थानमा संरचनाहरू निर्माण गरी सिस्ने मूलको पानी तानसेन ल्याएको जानकारी दिँदै श्रेष्ठले अहिलेको समस्यालाई छिटो समाधान गर्ने गरी अगाडि बढेको बताउनुभयो। हाल समितिमा भुल्के, सिस्ने, तीनधारा, होलाङ्दी र कालीगण्डकी जस्ता मूल र नदीहरूबाट पानीको आपूर्ति भइरहेकोमा 45 वर्ष बढी पुराना पाइपलाइनहरू र बिग्रेका पम्पहरू मर्मत गर्न तथा नयाँ पाइपलाइनहरू विस्तार गर्न कठिनाई भएकाले समस्या आएको श्रेष्ठले बताउनुभयो। पानी जीवनको आधार, स्वच्छ पानी सबैको अधिकार भन्ने मुख्य नारा बोकेर तानसेन खानेपानी उपभोक्ता समितिद्वारा सञ्चालित भएका सबै स्टेशनहरूमा विद्युत आपूर्तिमा अनियमित हुनुले जटिल समस्या ल्याएको समितिले जनाएको छ। मुख्य स्रोत कालीगण्डकी लिफ्टिङ खानेपानी योजनाको 240 एचपीको मोटर पम्पमा खराबी भएको कारण निरन्तरकै प्रयासपछि पनि 12 दिनदेखि पानी लिफ्टिङ हुन नसकेकोले पर्याप्त पानी आपूर्ति तथा वितरणमा थप केही दिन ढिलाइ हुने समितिले जनाएको छ। समितिले उपलब्ध भएको पानीलाई व्यवस्थापन गर्दै प्रयोग गर्न समेत अनुरोध गरेको छ। यता विद्युत प्राधिकरण पाल्पा वितरण केन्द्रले बुटोलबाट नै लाइनमा समस्या भएकाले अनियमित भएको जनाएको छ। स्वर्गीय जनरल प्रताप शमशेरको प्रयासमा नै तत्कालीन समयमा बाँझाको रानीवनबाट पानी मानव निर्मित सुरुङको माध्यमबाट सार्वजनिक धाराहरू राखी सुरुवात गरिएको तानसेन खानेपानी जनसंख्याको वृद्धिसँगै पानीको आवश्यकता पूरा गर्न जापान सरकारको सहयोगमा तानसेन नगरपालिका 11 स्थित भुल्के मूलबाट पम्पिङ गरी खानेपानीको आपूर्ति गरिएको हो। विद्युतीय माध्यमबाट खानेपानी ल्याउनु पर्ने हुँदा पानी विद्युत आपूर्ति अनियमित हुँदा प्रत्यक्ष असर पर्न जाने गर्दछ।